नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपा नेपालका केन्द्रीय कार्यकारिणी समिति सदस्य सङ्घीय सांसद प्रकाश अधिकारी। उहाँसँग हामीले पार्टी विभाजन र विभाजन पछिको अबको राजनीतिक कोर्स प्रक्रियाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी अध्यक्ष उपेन्द्र यादव र उहाँको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै अशोक राई नेतृत्वमा नयाँ दल गठन भएको छ जसपा, र यो जसपा निर्माणका लागि ठुलै राजनीतिक चलखेल र पैसाको खोलो बगाइएको भन्ने आरोप जसपा नेपालबाट लागेको छ। अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेको बेलामा यहाँ सङ्घीय परिषदका तत्कालीन अध्यक्ष समेत रहनुभएका अशोक राई र कार्यवाहक अध्यक्ष रहनुभएका राजेन्द्र श्रेष्ठले पार्टी विभाजन गरिसकेपछि जसपा नेपालको प्रतिनिधि सभामा 12बाट घटेर अब 5 जना सांसद रहेका छन् भने राष्ट्रिय सभामा 3 जना सांसद रहेका छन्। सत्तामा सँगसँगै रहे पनि पार्टी विभाजित भइसकेको अवस्थामा अब जसपा नेपालको रणनीति र खास गरी वर्तमान सरकारसँगको सम्बन्धको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब धपेडी दौडधुप छ तपाईँहरूलाई अहिले पछिल्लो समय जुन हिसाबले पार्टी विभाजित भयो, यो विभाजनको खास कारण चाहिँ मान्छेहरूले विभिन्न आरोप लगाएका छन्। विभाजित पक्षले अध्यक्षको कार्यशैली भनेका छन्, हैन, वैकल्पिक गठबन्धनमा जान खोजेसँगै हामीले त्यो रोक्नका लागि यो निर्णय गऱ्यौँ भनेका छन्। विभाजन हुनुको कारण विभाजित पक्षको भनाइमा कति सत्यता देख्नुहुन्छ?
यस्तो हो, अब एउटा त अहिले जसरी प्रकारले साथीहरूले विभाजन भनौँ न अथवा पार्टी छोड्नुभयो, त्यो छोडेको चाहिने कुनै ऊ देखिँदैन, कुनै तर्क छैन, तार्किक कुनै कतैबाट कुनै तर्क भेटिँदैन। किनभने सिद्धान्तमा फरक छैन, सिद्धान्त विचार नीतिमा कुनै फरक छैन, के अरे पार्टीको चाहिने त्यो विधानमा पनि फरक छैन, हुँदा हुँदा उहाँ नाउँ पनि जुधाएर राख्नु भएको छ है, जसपा नेपाल।
जसपा जसपा नेपाल,
त्यही त भने नाम पनि अलिकति मात्रै छोटो पारेर राख्नु, जुन हामी छोटोमा जसपा नै भन्ने गर्छौँ। त्यस कारणले उहाँहरूले कुनै फरक नराखेर गरिरहेको कामले चाहिँ कहीँ न कहीँ कुत्सित मनसाय चाहिँ झल्किन्छ यो चाहिँ नि त्यो गरेको होइन, र त्यसमा कुनै राजनीतिक दृष्टिकोण भएको पाइँदैन। त्यसो भइरहँदाखेरि जब केही फरक छैन, पार्टी भनेको त विचार सिद्धान्तले भन्छ नि, नीति भएपछि अनि त्यसपछि बनिने अन्य कुराहरू, त्यसका केही साङ्गठनिक आदि इत्यादि हेरफेर दृष्टिकोण हुन्छ नि, कहीँ केही फरक देखिँदैन भनेपछि पार्टी विभाजन गर्नुपर्ने कुनै अब व्यक्तिगत कसैको कुत्सित मनसाय केही होला भने अब व्यक्ति व्यक्तिको चाहना त पार्टीभित्र पुरा गर्न सक्ने अवस्था त रहँदैन, त्यो त सामूहिक निर्णय हुन्छ र निर्णयलाई पालना लिएर जानुपर्ने हुन्छ। त्यसो हुँदा सबैले मान्नुपर्छ हो, त्यहाँनिर हो समस्या। त्यस कारणले हामी पनि भेटिरहेका छैनौँ के कारणले उहाँहरू विभाजित हुनुभयो। किनभने अब जो जो मान्छे विभाजित हुनुभएको मतलब जानुभयो होइन, उहाँहरूको बारेमै चर्चा गर्ने हो भने, व्यक्तिगत कुरामा पनि चर्चा गर्ने हो भने अशोक राई मन्त्री पनि हुनुभयो, अशोक राईका श्रीमती सांसद पनि बनाइदिएकै छ पार्टीले है, दुवैजना सांसद हुनुहुन्छ, दुवै एउटा मन्त्री पनि हुनुभयो भर्खरै एक महिना अगाडि होइन। र त्यस पछाडि राजेन्द्र श्रेष्ठ खासै भोटै केही नहुँदा हुँदै पनि होइन, उहाँ अब भन्ने हो भने 74को चुनावमा उहाँको वार्डबाट 7 भोट आएको थियो अरे है। त्यो 7 भोट भएकोलाई पनि केवल मन्त्री बनाएर, मन्त्री मात्रै होइन, सरकार फेरिँदा पनि उहाँलाई मतलब मन्त्रीमण्डलबाट प्रतिनिधि फेर्दा पनि एकजना उहाँलाई पर्मानेन्ट राखिएको थियो। के नै गरेको छैन र पार्टीले, पार्टीको जिम्मेवार नेता नै हुनुहुन्थ्यो होइन, अहिले पनि उत्तिकै चाहिँ महत्त्व थियो त्यति बेला पनि, त्यसै गरी पार्टीले त्यो स्थान दिएरै राखेको थियो। अनि त्यसपछि अर्को जति पात्र हुन्छ, कसको कुरा गर्ने, प्रदीप या इस्तिया सबैलाई मन्त्री र आदि हुन्छ नि, अहिले पनि सचेतक बनाइरहेकै स्थिति हो भने एउटा त मन्त्री नै भालवाला मन्त्री छन् होइन, तिनलाई पनि के 5 वर्ष त प्रदेशमा पनि मन्त्री राखिरहेकै हो, 5 वर्ष उनी मध्य प्रदेशमा मन्त्री रहेको मान्छे, फेरि यहाँ आएर नवलकिशोर शाह हो, नवलकिशोर शाह फेरि यहाँ पनि मन्त्री उनैलाई दियो।
नवलकिशोर शाहको कुरा गर्नुभयो।
त्यस बापत कार्यकर्तामा धेरै असन्तुष्टि पनि थियो होइन, सबै खालि उनीहरूलाई नै भन्ने कुरा, विभिन्न सांसद बनाउँदा होस् के भन्छन् अशोक राईको श्रीमतीलाईदेखि लिएर अहिलेसम्मको त्यो सुरुदेखि अहिलेसम्मको कथामा पनि त्यति आलोचना हुँदा हुँदै पनि पार्टी कार्यकर्ताहरूको गुनासो भनौँ न, भयङ्कर गुनासो हामीले सुन्दा सुन्दै पनि उहाँहरूलाई त स्थान दिएकै थियो। रेणु यादव
तर विभाजित पक्षले, तपाईँले यसो भनिरहँदा विभाजित पक्षले के भन्छ भने अध्यक्ष उपेन्द्र यादवसँग न शैलीगत कार्यशैलीमा एकरूपता भयो, न उहाँले दृष्टिकोण पार्टीको विधान एकातिर व्यवहार अर्कोतिर गर्नुभयो, होइन? उहाँको वरिपरि घुम्नेले मात्रै अवसर पाउने अवस्था रह्यो, त्यसकारण पार्टी विभाजन गर्नु पर्यो।
होइन, एउटा कुरा त्यो हो भने कार्यशैली कस्तो हुनुपर्ने, पार्टीको के अरे केन्द्रीय कार्यकारिणी समितिको सदस्य त म पनि हुँ, केन्द्रीय कार्यकारिणी समितिको राजेन्द्र श्रेष्ठ पनि हुन्, होइन? उहाँ पनि केन्द्रीय कार्यकारिणी, म पनि केन्द्रीय कार्यकारिणीमै हो। पार्टीको कार्यवाहक अध्यक्ष त उहाँलाई दिएर जानुभएको थियो। जति बेला विदेश जहाँ बाहिर गए पनि दिएर जाने त राजेन्द्र श्रेष्ठलाई थियो। के कार्यशैली खोजेको हो? नम्बर एक। नम्बर हामीलाई कहिले भएन, त्यो त त्यो गुनासो बरु हामीले गर्न पर्ने हो। उहाँहरू जे गुनासो गर्दै हुनुहुन्छ त्यो गुनासो त हामीले गर्न पर्ने हो। पार्टीको सङ्घीय परिषद अध्यक्ष बनाएको छ एउटालाई, एउटालाई कार्यवाहक अध्यक्ष पनि दिएर जाने गरेको छ, होइन? अनि त्यसपछि सबै एडभान्टेजहरू पनि उहाँहरूलाई नै दिने गरेको छ। भनेपछि अब कति चाहियो, के के दिनुपर्ने उपेन्द्र यादवले, होइन? के के गरिदिनु पर्ने, यत्रो गर्दा गर्दै पनि र उहाँका वरिपरि घुम्नेलाई के दिएको छ उपेन्द्र यादवले? मलाई त त्यस्तो पनि कहीँ केही लाग्दैन। वरिपरि घुम्ने भनेको के? पार्टीको नेतालाई भेट्दै ओर्ने आदि काम कारवाही गर्नेलाई वरिपरि घुम्ने हो भन्ने कुरा त होइन होला, त्यो त हुँदैन। त्यो त उहाँ पनि गरिरहनु भएको थियो, उहाँहरू पनि त्यसै गरिरहनु भएको थियो। यसो हुँदाखेरि यो सबै मिथ्या आरोपहरू हुन्। यो चाहिँ लगाउनको लागि लगाउने र कहीँ कोही कुत्सित मनसायहरू चाहिँ नि पुरा गरिदिने गर्ने त्यस्तै देखिन्छ, त्यो हो। र अर्को पाटोमा भन्नुपर्दाखेरि उहाँहरूको यो विभाजनले चाहिँ वास्तवमा हामीले जे कुराहरू उठाइराखेका छौँ, समानुपातिक, समावेशी, सामाजिक न्याय, सङ्घीयतालाई अझै बलियो गराउने, सङ्घीयता, सङ्घीय लोकतन्त्र गणतन्त्रलाई अझै सुदृढ गर्ने, होइन, संहिता संस्थागत गर्दै लिएर जाने, त्यसका कानुनहरू अझै बनाउनमा चाहिँ दिने लगायतका जे अहिले यही संविधानमा, जुन यो संविधानमा हाम्रो फरक दृष्टिकोण अथवा संशोधन गर्नुपर्ने माग हुँदाहुँदै पनि केही कुराहरू यस्ता छन् जसमा यसैलाई सुदृढ गरेर पनि जानुपर्ने आवश्यकता छ। यसलाई अझै सुदृढ गर्नुपर्ने आवश्यकताका साथ पनि अहिलेको कोर्स त्यस्तो पनि देखिएको छ। त्यस कारण किनभने यसैलाई कमजोर पार्नलाई, यही व्यवस्था परिवर्तनपछि आएको व्यवस्था कमजोर पार्नको लागि भयङ्कर प्रयासहरू, होइन, षड्यन्त्रहरू भइरहेको छ। मलाई त लाग्छ उहाँहरूको यो विभाजनले, मतलब मनोगत चाहिने कारणले गर्दाखेरि गरेको विभाजन, उहाँहरू हट्नुभएकोले त त्यो शक्तिलाई बल पुग्यो, त्यही मनसाय पुग्नेहरूलाई बल पुगेको छ।
गणतन्त्र विरोधी, व्यवस्था विरोधीहरूलाई बल पुग्यो। उहाँहरूको आरोप के छ भने नि, सङ्गीन आरोप तपाईँका अध्यक्षमाथि के लगाउनु भएको छ भने उपेन्द्र यादव एउटा रहस्यमय पात्र हो नेपालको राजनीतिको, र उपेन्द्र यादव इक्वल टु उपप्रधानमन्त्री, अर्थात् उपप्रधानमन्त्रीकै लागि जन्मिए जस्तो देखियो, त्यसकारण उहाँलाई सहन सकिएन।
एउटा कुरा त के भनौँ भने यसपालिको कुरा भन्ने हो भने पनि यसपालि जुन उपेन्द्र यादव सरकारमा जानुभयो, यसपालि अब योभन्दा अगाडि पनि हामीले निर्णय गरेरै पठाएको हो, होइन एकछिन उहाँहरूलाई हामीले के अरे योभन्दा अगाडि पनि पार्टी अध्यक्ष जानुपर्छ भनेरै निर्णय गरेर पठाएको हो, पार्टीले निर्णय गरेर पठाएको, पार्टीको निर्णय बिना आफै गएर म बन्छु भनेर भने पनि होइन पार्टीले।
वरीयता पनि नचाहिने, अडान पनि नचाहिने
यसपटक त झन् के दृश्य देखियो भने म एकदम प्रष्ट भनिदिन्छु कि पार्टी सदस्य के अरे उहाँले त म बन्दिनँ है, मलाई बाहेक निर्णय गर्नुहोस्, मलाई चाहिँ नगर्नु भनेर भन्दा भन्दै पनि अन्य साथीहरू सबै साथीहरूले पार्टीमा त्यहाँ एकमतले सबै साथीहरूले जोड गरेर होइन तपाईँ बस जानै पर्छ यस्तो बेलामा, तपाईँ नगइकन हुँदै हुँदैन हुँदैन भन्ने ढङ्गले प्रेसर गरेर उहाँको बिहानको भएको बैठकमा पनि त्यसै निर्णय गर्यो। त्यस पछाडि हामी उहाँलाई फेरि चित्त बुझेका थिएन, 3 बजे फेरि बोलाउनु भयो बैठक, नाम नपठाएर निर्णय भयो, नाम नपठाएर उहाँ 3 बजे फेरि बोलाउनु भयो। फेरि बोलाएर बैठक कार्यकारिणीको बैठक बसेपछि फेरि उहाँले मलाई नपठाउनुहोस्, म चाहिँ नि जान्न, विथड्र गर्नुभयो आफ्नो नाम, फेरि पनि आफ्नो औपचारिक रूपमा विथड्र गर्नुभयो। विथड्र गरेपछि अब अध्यक्ष जान केही तयार छैनन् त भने छोडिदिउँ न त भनेर म लगायत केही साथीहरूलाई भइगयो त भनेर पनि भनेको थियौँ, ल अध्यक्ष जानुहुन्न भने अब अरू कसै साथीहरूले निर्णय गरौँ पठाउँ। तर फेरि त्यस बेलामा केही साथीहरू आइपुग्नु भएको थिएन। जब साथीहरू आइपुग्नु भयो फेरि उहाँहरूले नै प्रयास गर्नुभयो, जो अहिले विभाजन गरेर जानुभएको छ उहाँहरूले नै होइन होइन अध्यक्ष त जानै पर्छ जानै पर्छ, राजेन्द्र श्रेष्ठ, अशोक राई
भनेको राजेन्द्र श्रेष्ठले नै, अशोक राईले नै उपेन्द्र यादव सरकारमा नेतृत्व गरेर जानुपर्छ भन्ने दबाब दिनुभयो पार्टीभित्र।
जानुपर्छ दिनुभयो। र त्यो राति 10 बजे त्यो बैठक टुङ्ग्यो, त्यो झमेला हुँदा हुँदै जानै पर्छ भन्ने प्रयास र उहाँ म जान्न भन्दा भन्दै पनि उहाँलाई बल जबरजस्ती पार्टीले भन्दा पनि तपाईँ नजाने, यस्तो कहीँ हुन्छ भनेर राति 10 10:30 बजे राति गएर त्यो बैठक टुङ्गियो र अन्तत उहाँले आफूहरू नाउँ बाध्य गरेर दिएको। त्यस कारण कहाँबाट पदको लोभको कुरा गर्ने हो, कसरी रहस्य भयो यो? त्यस कारणले त्यो आश्चर्य लागेको छ यो कुरा आरोप लगाइरहँदा। हो के छ भने अब के म पार्टी नेता हो भन्दैमा मैले मेरो घरको पनि सबै कुरा सबैलाई सेयर गरिरहनु पर्ने आवश्यकता हो र? होइन नि। त्यस कारणले म कसैसँग तपाईँसँग कुरा गरेर आउँदैछु भनेर म के सूचना निकालेर कुरा गर्दै जाने र कुरा गर्दै जाने कुरा हो र? होइन नि। त्यो त सन्दर्भमा के हुन्छ कसो हुन्छ,
अर्को आरोप के छ भने नि उहाँहरूले लगाउनु भएको वैकल्पिक गठबन्धनका लागि शेरबहादुर देउवा, माधव कुमार नेपालसँग उपेन्द्र यादवको निरन्तर छलफल भइरहेको थियो र प्रधानमन्त्री बन्ने गरी एउटा सम्झौताको नजिक नजिक उहाँहरू पुगे हुनाले वर्तमान सरकारको रक्षार्थ पार्टी फुटाउनु पर्यो, उहाँहरूले त्यसो भन्नुभएको छ।
यो पनि मिथ्या आरोप। यदि त्यो अमेरिका जानु भ्रम फैलाइएको हो, हिजो पनि हामीले पत्रकार सम्मेलनमा अध्यक्षले त्यो कुरा किन यो अमेरिका गएको बेलामा भ्रम फैलाएर चारैतिर हावाहुवा गरेर चाहिने गराएर त्यसको चाहिने वातावरण अर्को बनाइएको हो। यदि सरकारै अर्को परिवर्तन गर्न पर्यो भने त अमेरिकै जानुहुन्थेन नि। उपेन्द्र यादव अर्को समीकरणै फेर्नेतिर लागेको भए त त्यस्तो क्रुसियल ऊ छोडेर के अरे सरकारको कार्यक्रममा गइरहन्छ? जाँदैन नि कोही पनि, यदि फेर्नै पर्ने भयो भने। र त्यो पनि सबै साथीहरूलाई बोलाएर ल है समय परिस्थिति आएन, यो त सत्ता समीकरण बदल्नुपर्छ भनेर जाने हुन्थ्यो होला नि। अब त्यस कारणले यो जम्मै एक त उहाँले हिजै पनि स्पष्ट गर्नुभयो, मेरो कोही कसैसँग भेटघाट भएको छैन,
एक कप कालो चिया समेत खाएको छैन भन्नुभयो उहाँले।
खाएको छैन, हो प्रष्ट भन्नुभएको छ। एक कप कालो चिया पनि खाएर बसेका छैन हामी भनेपछि यो मिथ्या आरोप कहाँबाट लाग्यो होइन? र त्यस कारणले त्यो चाहिँ स्पष्ट भएको छ।
भनेको प्रधानमन्त्रीलाई वा सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई गुमराहमा पार्नका लागि विभाजित पक्षले यो हौवा फैलायो।
हो, विभाजित पक्ष होस् या कहाँबाट यो आयो यो कुरा जे होस्, जहाँ विभाजित भए नि उनीहरू त्यो त्यस कारणमा त्यो षड्यन्त्रमा उहाँहरू सहभागी हुनुहुँदो रहेछ भन्ने कुरा देखियो, यो हौवा फैलाएर। नम्बर 1। नम्बर 2, पार्टीले आवश्यकता सम्झ्यो भने त समीकरण फेर्न सक्छ नि, नसक्ने कुरा पनि होइन, तर त्यो पछिल्लो कुरा हो। अहिले त्यो कुरा कतै केही छैन होइन। अहिले पनि हामी समर्थन गरेकै छौँ सरकारलाई।
अब त तपाईँहरूलाई मुस्किल कहाँनिर पऱ्यो भने प्रधानमन्त्रीलाई होइन हामी तपाईँहरूसँगै छौँ, यो सरकारकै निरन्तरताको पक्षमा छौँ, सरकारलाई बलियो बनाउन म वा हामी लागिरहेछौँ भनेर प्रधानमन्त्रीलाई चाहिँ सम्झाउन फकाउनै मुस्किल पर्ने भयो कि।
योभन्दा अगाडि हामीले कहाँ तपाईँको पक्षमा छैनौँ भनेर, सरकारको समर्थनमा छैनौँ भनेर कहिले भन्यौँ र?
अनि यति बेला त त्यो एउटा भ्रम त फैलियो नि,
होइन होइन, फैलियो होला, तर त्योभन्दा बिफोर पनि जुन बेला भ्रम जुन कारणले फैलाइयो त्योभन्दा बिफोर कहिले हामीले सरकारको विरोधमा या सरकारले यसो गरेको छ भन्ने कुरामा कतै डिफर गरेको छ र सरकारको नीति कार्यक्रममा कहीँ कुनै कुनै मञ्चबाट कुनै सरकारमा नभएका पार्टीका व्यक्तिहरूले पनि बरु विभाजित भएर जानेहरूमध्येकाले सरकारको विरोधमा बोलेका छन्। सरकारको हामीले लिइरहेको नीतिको बारेमा पनि विरोधमा पनि संसदमा बोलिदिएका छन्। हामीले नीति त्यो नीतिले संसदमा बोल्नुपर्छ भन्ने थिएन, त्यो नहुँदाहुँदै पनि उनीहरूले बोलेका छन् बरु तर त्यसलाई हामीले यो पर्सनल हो भनेर छोडेका पनि हौँ होइन। त्यति याद गरेर यो हो
पार्टीको नीति यो होइन भन्नुभएको छ तपाईँहरूले। जस्तो अब बुधबार पत्रकार सम्मेलनमा अध्यक्षज्यूले के भन्नुभयो भने पार्टी विभाजनका लागि ठुलो राजनीतिक चलखेल त छँदैछ, पैसाको खोलो समेत बगाउने गरी क्रियाकलाप भयो, नजिकबाट म निहालिराखेको छु भन्नुभयो। त्यो पैसाको खोलो कसले बगायो,
एकदम सही। अब पैसा खोलो कता कताबाट बग्यो त्यो कुराको त चाहिने अहिले हामी उमै छौँ, सर उ गर्दैछौँ, हेर्दैछौँ, अध्ययन गर्दैछौँ होइन। त्यो अध्ययन भएपछि आउँछ कुरो, बाहिर पनि आउँछ, यहाँहरूले पनि सबै कुरा भन्ने हुन्छ। तर मुख्य कुरा के हो भने ठुलै चलखेल भएको आभास चाहिँ हामीलाई भइरहेछ
कहाँबाट भयो त्यो चलखेल?
होइन। अब यस्तै जस्तो जस्तो मान्छेहरूको चाहिने त्यसमा सहभागिता भइराखेको छ होइन छुट्टिनेमा, अनि त्यसपछि तिनीहरूका जे भनौँ न जुन प्रकारको उहाँहरूले देखाइरहनु भएको थियो स्वभाव हुन्छ नि आफ्नो स्वभावहरू, त्यो सबै कुराहरू हेरिरहँदाखेरि त्यो चलखेलमा चाहिँ भएकै हो भन्ने हाम्रो ऊ छ होइन। र त्यसको हामी अध्ययनमा छौँ, खोजमा पनि छौँ।
भनेको तपाईँहरूको एउटा तपाईँहरूले के निर्णय गर्नुभयो भने वर्तमान सत्ता समीकरणलाई निरन्तरता दिने, साथ दिने, यो 84सम्मै साथ दिने एउटा निर्णय गर्नुभएको छ। अर्को तपाईँहरूले पैसाको खोलो बग्यो भन्नुभएको छ, शङ्काको सुई बालुवाटारतिर शङ्काको सुई बालकोटतिर घुमेको जस्तो देखिन्छ नि।
होइन, अब यो शङ्काको सुई त अहिले हामीले यही नै बालकोट वा बालुवाटारले गर्यो भन्ने कुराको त भन्दैनौँ। अब हामीलाई एउटा कुरा त राजनीतिक रूपले के हो भने कमजोर पार्ने होइन, पहिचानको राजनीति गर्ने, यो के भन्छन् सङ्घीयताको लोकतन्त्र गणतन्त्रलाई अझै सुदृढ गराउने गर्ने, सङ्घीयता वास्तविक सङ्घीयतामा परिणत गराउने, निर्वाचन पद्धति भएन भनेर लाग्ने, अर्थात् प्रगतिशील होइन, सरकारको स्वरूपैहरूको बारेमा हाम्रो त संविधानको विभेद छ होइन। त्यसकारणले यो कुरा के हो भने यो जति हाम्रो मुद्दाहरू सामाजिक न्यायको पक्षका विभेद अन्त्य गर्ने कुरा छ होइन, गराउने, समानता कायम गर्ने, यी सबै कुराहरूलाई जुन प्रकारले हामीले उठाइराखेका छौँ नि होइन, सबै प्रकारका विभेदहरू अन्त्य हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि ऊ छ। त्यसकारणले यी सबै कुराहरूलाई नपचाउन सक्ने शक्तिहरूको बिचको चाहिँ नि षड्यन्त्र त छ, हामीलाई कमजोर पार्ने, पटक पटक हमला हामीमाथि नै भइरहने यो कुराको त हामी बुझिराखेका छौँ। तर त्यसले हामी डराएका पनि छैनौँ। अब यो को कहाँ के गरिकन भयो भन्ने कुराको कुरा त मैले अघि भने
तपाईँहरूले विभाजित हुँदाखेरि षड्यन्त्र छ, पैसाको खोलो बग्यो भन्नु स्वाभाविक होला। विभाजित पक्षको आवाजलाई मान्ने हो भने होइन, उहाँहरूले के भन्नुभयो भने बाबुराम भट्टराई, महन्त ठाकुर वा अन्य अन्य धेरै नेताहरूको नाम लिएर के भन्नुहुन्छ भने उहाँहरू नै हामी उपेन्द्र यादवजीसँग सँगसँगै भएको 10 वर्ष बितायौँ, 1.5 वर्षमा उकुस मुकुस भएर निस्किनु भएको महन्त ठाकुरले सोध्नुहुन्छ वा राजेन्द्र महतोले सोध्नुहुन्छ, 10 वर्षसम्म कसरी तिमीहरू सँगै रहन सक्यौ होइन। भनेको मुख्य कुरा अध्यक्ष उपेन्द्र यादवको कार्यशैली, उहाँको स्वभाव र उहाँको निरङ्कुशताका कारण पार्टी फुटेको हो, उहाँहरू त्यसो भन्नुहुन्छ के।
होइन, एउटा कुरा छ, महन्त ठाकुरहरूसँगको एकता हुँदाखेरि पनि हाम्रा धेरै कुराहरू थातीमा थिए, के दृष्टिकोण केही कुराहरूमा समान थिएन होइन। त्यो दृष्टिकोणको कारणले त्यो विवाद भयो आदि भयो भन्ने कुरा हामी बुझ्छौँ पनि त्यो कुरा, किनभने त्यति बेला हामीले एकीकरण गर्दै गर्दाखेरि सरकारको शासकीय स्वरूप होइन, निर्वाचन पद्धति लगायतका केही केही मुद्दाहरूमा हाम्रो समानता हो, ती केही मुद्दाहरू छन् जुन मुद्दामा हाम्रो समानता हुन्, तर केही फन्डामेन्टल केही कुराहरूमा को मतभेद थियो र त्यसलाई हामीले महाधिवेशनमा लगेर टुङ्ग्याउने यस विषयमा भनेर सहमति गरेका थियौँ।
त्यो महाधिवेशन हुनै पाएन।
त्यही त त्यो महाधिवेशन हुने क्रममा र तयारीको क्रममा हुँदाखेरि फेरि यो विवाद झस्कियो, चल्यो र मलाई भनौँ न त्यो हुन्छ नि हामी महाधिवेशन गर्नुपर्छ भनेरै गर्दै थियौँ। त्यस बेलामा एउटा झड्का देशमा आयो र सत्ता लोलुपताको कारणले उहाँहरूले फेरि सत्ता समात्ने, यसको यो शासकीय स्वरूप पनि छैन, यो पनि छैन, कहाँ महाधिवेशनमा लन्डा फन्डा गरिराख्ने भनेर छेउ लागेर जानुभयो। एक्ज्याक्टली भएको त्यही हो। यो मुलुकमा प्रतिगमनको चाहिने स्थिति आयो, प्रतिगमन हुने भयो, यसले चाहिँ यो संविधानको रक्षा पनि गर्नुपर्ने आवश्यकता छ भनेर हामीले त्यति बेला ओलीले चालेको संविधान संसद विघटनको मुद्दामा यता गऱ्यौँ। उहाँहरूले पार्टीभित्र हो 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 उहाँहरूले पार्टी चाहिने भित्र चाहिँ हो ल ल ल भनेर किन बहुमत भएपछि त्यो गर्नुभयो, तर मनसाय त अर्कै थियो, उतातिर गएर लहसिनुभयो।
उहाँहरूले सत्ता हेरिरहनु भएको रहेछ।
त्यो पनि यथार्थ चित्रण छ। त्यहाँ उपेन्द्र यादवले के गर्नु, त्यसको उहाँको कार्यशैलीले के गर्नु होइन, सरकारमा जाने बाटो खोलाउने कुरा त देखियो। अनि बाबुराम भट्टराईको कुरा, बाबुराम भट्टराई चुनावमा आउने भयो, अब एक्लै त चुनावमा जित्न पनि नसक्ने हुनुभयो। अब यी धेरै कुराहरू छन् जो बाबुराम भट्टराईले चाहिँ नि त्यसमा चाहिँ नि अझ बाबुराम भट्टराईको आफ्नै कार्यशैली, उहाँको आफ्नै कार्यशैली पनि जुन प्रकारको अपाच्य छ, अथवा माओवादीका साथीहरूले 25 वर्ष त खुद भनेको हो प्रचण्डजीले हामीसँग कि 25 वर्ष त मैले बाबुरामलाई झेलेँ, तपाईँहरू 5 महिना झेलेर हेर्नुहोस्, 25 वर्ष हेरेछु मैले।
भनेको कार्यशैलीमा बाबुराम भट्टराई त्यति
त्यो होइन भन्नुभएको थियो। अब हामी हाँस्यौँ पनि, त्यो त हामी राजनीतिक रूपले उ गर्ने न हो भनेर भनेको, त्यही त हेर्नुहोस् न झेलेर भन्नुभएको थियो होइन। अब त्यो पनि आफैमा कसको कार्यशैली के भन्ने कुराको प्रश्न छ हो। यसै गरी अब अहिले विभाजित भएर जानेहरूको साथीहरूले बताउनु पऱ्यो नि कसको उहाँको व्यक्तिगत सुताई बसाई उठाइ कस्तो छ, हामीले के किन चाहिने गर्ने कसैको कुरा। तर राजनीतिमा कहाँ डिफ्रेन्सेस भयो, जवाब दिनु पऱ्यो नि। कार्यशैलीले मात्रै विभाजित पार्टी हुने हो भने त यहाँ त घरैमा पनि 10वटा परिवार हुने हुन्छ। यो घर परिवार त होइन नि त्यहाँ अंश लिएर छुट्टिने तपाईँ र हामी कुनै भए दाजुभाइको बिचमा, त्यस्तो पनि होइन। यहाँ त विचारले एक गरेको हुन्छ र विचारले एक गरिरहँदा विचारमा कि त फरक आउनु पर्यो होइन।
तर हेर्नुहोस् त अब
दाजुभाइको अंश छुटिँदा पनि व्यवहार मिलेन भने होइन, केही साह्रै गाह्रो भयो भने छुटिँदो रहेछन् होइन। तर त्यहाँ त त्यो पनि देखिँदैन होइन। यहाँ त विचार मिल्न फरक छैन, सिद्धान्त फरक छैन, सङ्गठनको कोही स्वरूपमा केही चेन्ज छैन, मुद्दा कुनै चेन्ज छैन भने किन भए, यो प्रश्न हो कि। त्यसैले मैले अहिले अघि नै भने कार्यशैली त भने मेरो फरक हुन सक्छ, मलाई म व्यक्ति कसैको लागि अपाच्य हुन सक्छ हो, एकदम एक्ज्याक्टली।
भनेको अर्जुन दृष्टि चाहिँ सत्ता बनेपछि यो विभाजन आयो। तर पनि हेर्नुहोस् न, कुनै बेला मधेस
कोही मन्त्री हुन नपाएर, कोही मन्त्रीबाट फुस्किएर होइन, कोही चाहिने चुनावमा चाहिँ जित्न नपाएर जित्न कोसिस गरिदिएन भनेर होइन, त्यो पनि कोसिस आफू उहाँको चुनाव जित्नको लागि पार्टीले पो गर्ने हो त, त्यो पनि के अरे उपेन्द्र यादव या प्रकाश अधिकारीले गरिदिनु पर्ने हो होइन नि।
जस्तो अब हेर्नुहोस् न, कुनै बेला 52 सिट सङ्घमा 52 सिट थियो जसपाको होइन। अब अस्तिको निर्वाचनमा त सप्तरीबाट अध्यक्षज्यू पराजित हुनुभयो, 12-2 का मान्यलाई उपराष्ट्रपति बनाएर त्यहाँबाट उपचुनाव लडेर बल्ल बल्ल जित्नुपर्ने अवस्थामा आइपुग्यो। अब अहिले त क्षयीकरण यति पुग्यो कि तपाईँहरू 5 जना बाँकी हुनुहुन्छ अब होइन प्रतिनिधि सभामा। यो निरन्तर ओह्रालो जसपाको ओह्रालो जस्तो त देखियो नि, यो ओह्रालो आउनुको कारण चाहिँ उपेन्द्र यादवभन्दा बाहेक अरू जो विभाजित भएर गए उनीहरू मात्रै हुन् वा उपेन्द्र यादव पनि हुन्?
होइन, यसो छ, उनीहरू जति विभाजित भयो नि, 52 सिट जुन भन्नुभयो नि, एउटा त सत्य हो, 4 जना 8-10 जना मान्छे गिरफ्तार भएका हुन्, 10-11 जना मान्छे गिरफ्तार भएका हुन् यही माइतीघर मण्डलामा होइन। त त्यो उठ्दै उठ्दै उभार भएर 52 सिट जित्ने चाहिँ हैसियतमा पुगेको हो त्यो पार्टी होइन, त्यति बेला तत्कालीन मधेसी जनअधिकार फोरम। त्यस कारणले त्यसमा आबद्ध भएका व्यक्तिहरू कोही हिस्ट्री गर्नुहोस् न, विजय गच्छेदार जस्ता, जेपी गुप्ता जस्ताहरू हुनुहुन्थ्यो होइन, जो उहाँहरूको अब अहिले चर्चा त्यो के गर्ने, उहाँहरू कहाँ हुनुहुन्छ, विभाजन त भएर जानुभयो, तर आफ्नो राजनीतिक अस्तित्व पनि जोगाउनु त्यो सत्तैको कारणले होला। राजनीतिक अस्तित्व जोगाउन नसकेको पनि सत्तै लोलुपताले र सत्ताकै कारणले त हो नि, नभए त राजनीति अडिएर र त्यही राजनीतिमा अडिरहेको भए त सायद यो स्थिति आउँदैन थियो होइन। त्यस प्रकारले जानुहोस्। अर्को चाहिने विभाजनको कुरा गर्नु, जसको अहिले विभाजन भयो, मोहन ठाकुर होस्, विजय गच्छेदार होस् या जेपी गुप्ता, बाबुराम भट्टराईसम्मको अस्तित्व हेर्नुहोस् त, आफ्नो अस्तित्वको रक्षामा चाहिने लडिरहनु भएको छ।
बाबुराम भट्टराईसम्मै होइन,
किनभने उहाँहरूले मुद्दालाई केन्द्रित गरेर मुद्दाको आधारमा या चाहिने मूल नीति विचारमा केन्द्रित भएर गरेको विभाजन थिएन त्यो, होइन। त्यो त सत्तालाई हेरेर भागभन्डा खोजेर होइन,
क्षणिक आवेश र क्षणिक सत्ता लाभको लागि
सत्तालाई लाभलाई लिएर गरेको। त्यस कारणले उहाँहरूले आफ्नो राजनीतिक अस्तित्व बचाउनलाई गाह्रो भइरहेको अवस्था हो। तर त्यही हुन्छ नि, यति विभाजनका बावजुद यति वर्ष भन्नुहोस् न, 52-64 सालदेखि अहिले 2080 सालमा आइसक्दाखेरि यति विभाजनका बावजुद पनि र यति चाहिँ सबैको बावजुद पनि अरूहरूले आफ्नो अस्तित्व पनि रक्षा गर्न सकेका छैनन्। उपेन्द्र यादवको नेतृत्वमा रहेको भनौँ न पार्टी अझै ठुलो बनाउने भन्दै यसमा अझै त्यो विभाजन भयो, अर्को पनि मिलेकै छ, अरूसँग पनि एकता गरेकै छ, त्यो दृष्टिकोण राखेकै छ, छोडेको छैन होइन, जे होला तर त्यो त गरेकै छ नि, राम्रो प्रयास गर्ने हो होइन।
एकातिर टालो अर्कोतिर च्यातिहाल्छ।
च्यातिएको कुरा त भने नि त्यो कहीँ कहीँ अब त्यो बेग्लै बाटो भयो, तर हामीले प्रयास गर्ने के हो भने राम्रो प्रयास गर्ने हो, सकारात्मक प्रयास गर्ने हो। त्यसलाई गर्दै नगऱ्यो भने त हामी पनि सायद यो प्रयासहरू नगर्ने भएको भए, त्यसरी पार्टीलाई चाहिँ अगाडि नलगिरहेको भए त्यस्तै जसो हुन्छ नि सेक्टेरियन अथवा आफ्नो व्यक्तिगत के अरे मनोगत मात्रै धारणा राखेर अगाडि बढेको भए उपेन्द्र यादव त पार्टीको त राजनीतिक रूपबाट त यस्तो अस्तित्व मात्र रहँदैन। यद्यपि अहिले पनि राष्ट्रिय राजनीतिमा उसको महत्त्व, उसले गरेको अहिले पनि अस्तित्व यथावत छ होइन, कम भएर गएको छैन।
अब यति भनिसकेपछि अब तपाईँहरूको क्षयीकरण त भयो होइन, तत्काल झट्ट हेर्दाखेरि अब तपाईँहरूभन्दा संसदमा उहाँहरू ठुलो देखिनु भएको छ होइन।
संसदमा हामी नै छौँ, 8 सिट छ हाम्रो।
अब जे होस् प्रतिनिधि सभामा उहाँहरूको 7 सिट छ, तपाईँहरूको 5 सिट भयो।
हो,
अब यो विभाजनले पार्ने असरहरू अब देशव्यापी रूपमा असर त देखिएला, 21 दिने सूचना जारी गरेको छ निर्वाचन आयोगले शनाखतका लागि होइन, कतिको असर पर्ला जस्तो लाग्छ तपाईँलाई? अब महाधिवेशन निर्धारित समयमा हुन्छ कि हुँदैन?
हाम्रो एउटा पहिलो कुरा त तपाईँको कुनै असर गर्दैन, जसरी हुन्छ नि जिल्ला जिल्लामा आदि इत्यादिमा, किनभने कुनै कार्यकर्तालाई विश्वास छैन यो पार्टी चलाउनलाई विभाजन गरिएको हो भनेर। पार्टी चलाउन विभाजन गरिने भयो भने, गरेको भयो भने त्यसको नीति विचार सिद्धान्त लामो बहस हुन्छ, पार्टीभित्र लामो बहस हुन्छ र त्यसपछि विभाजन गरेकोमा पनि एक थरी जनताहरू पत्याउँछन्, विश्वास गर्छन् हो हाम्रो, र त्यसमा ध्रुवीकरण पनि हुन्छ, वैचारिक ध्रुवीकरण पनि हुनसक्छ। तर केही छैन केही छैन हठात चाहिने गरेकोमा कसले समर्थन गर्ने, के को आधारमा गर्ने, के को विश्वास गर्ने, उहाँहरूलाई सत्तामा पुर्याइदिनलाई, सरकारमा राखिराख्नलाई होइन, तिनीहरूलाई जो मान्छे चाहिँ विभाजित भएर गएका छन् उनीहरूलाई सत्तामा सरकारमा टेकिराख्न आफ्नो कसले चाहिने ऊ लाइफ सेक्रिफाइस गर्छ र गर्नु हुँदैन, गर्दैन पनि। त्यस कारण प्रश्न यो हो। अब रहेको कुरा के हो भनेदेखि महाधिवेशनको जुन यहाँले चर्चा गर्नुभयो त्यो त्यसैले पार्टी इन्ट्याक्ट छ अहिले पनि, कहीँ सुन्नुभएको छैन होला कुनै चाहिने जिल्लाले यसको चाहिँ खिलाफमा चाहिँ गरेको, किनभने विश्वासै छैन। अब बरु सबै धनाधन सबै हाम्रा यी जति छन् हामी पार्टीसँगै छौँ है, हामी कतै विवाद छैनौँ भन्ने कुराको आइराखेकै छ, छैन, आइ नै रहेछ, समर्थनमै पनि आइरहेछ, नम्बर एक।
त्यसको असर तपाईँहरूको देखेको छैन। अब
नम्बर दोस्रो, महाधिवेशन त्यसैले भन्छौँ हामी, त्यत्रो कुनै भुइँचालो त्यस्तो कुनै पार्टी सङ्गठनभित्र नगइरहेकै कारणले पनि महाधिवेशन हामीलाई समयमै गर्नलाई प्रेरित गरेको छ, हामी समयमै टुङ्ग्याउँछौँ।
अन्तिममा सङ्घीय सरकारमा तपाईँहरूको सहभागिता, प्रधानमन्त्री तपाईँहरूसँग कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न? जस्तो मधेसमा पनि माओवादीले समर्थन फिर्ताको हाम्रो प्रधानमन्त्रीलाई अविश्वास गर्न खोजेको शङ्का छ हामीलाई, त्यसकारण मधेसको समर्थनबारे हामी विचार गर्छौँ भनिरहेको अवस्थामा अब सरकारमा जसपा नेपालको सहभागिता केन्द्र र मधेसमा के हुन्छ? छोटोमा
एउटा कुरा के छ भने अहिले पनि हामी सरकारमै छौँ र हिजो पनि हामीले क्लियर गर्यौँ सरकारसँग हामीले समर्थन फिर्ता लिएका छैनौँ।
प्रधानमन्त्री कन्भिन्स हुनुहुन्छ?
अब कन्भिन्स हुनुपर्छ भनेको हामीले फिर्ता लिएका छैनौँ, पार्टीको त निर्णयलाई न आधिकारिक रूपमा मान्ने हो र त्यसमा चाहिने सायद प्रधानमन्त्रीले पनि बुझ्नुहुन्छ कि यो पार्टीले भन्ने एउटा कुरा गर्ने एउटा कुरा होइन, जे भन्छ त्यही गर्छ, जे बाहिर हामी जे बोल्छौँ हामी अहिले त्यही अवस्थामा छौँ। हो, अब प्रधानमन्त्रीले मलाई तिम्रो चाहिने आवश्यकतै छैन होइन, तिमीहरूको दृष्टिकोणको कुनै भ्यालु छैन भनेर भन्नुभयो भने त अब हाम्रो सोच्ने कुरा त फेरि हाम्रो पनि छ नि होइन, त्यसमा पनि त हामी स्वतन्त्रै हुन्छौँ, त्यसमा केही कुरा होइन। तर अहिलेसम्म हामीले यस्तो कुनै कारण भेटेका छैनौँ जसले गर्दा, किन हामीले मिनिमम कमन प्रोग्राम बनाएका छौँ। त्यो साझा न्यूनतम कार्यक्रममा हामीले जे कुरामा आफ्नो सहमति जनाएका छौँ त्यसमा अहिले केही फरक गरिहाल्नु पर्ने, त्यसमा कुनै हाम्रो डिफ्रेन्सेस सरकारसँगको कुरा होइन। हाम्रो पार्टीभित्रको विभाजन एउटा होला पाटो, त्यो सरकारसँगको जोडिएको होइन होइन
विभाजित पक्षले के भनिरहेको छ थाहा छ? यो सरकारमा हामी हो साथ दिने, हामी आधिकारिक हौँ, प्रधानमन्त्रीले विचार गर्नुपर्छ जसपा नेपालको सन्दर्भमा भनेर बोलिरहेछन्।
होइन एउटा कुरा छ, विभाजितहरूलाई केही समय पनि नउ गरेर हुन्छ नि, विभाजितहरूको मनसाय हो कि अब हाम्रो मनसाय हो, त्यो त हिजोको हाम्रो निर्णयले पनि यदि हाम्रो त्यो मनसाय हुने हो भने र पार्टी यत्रो विभाजित भइरहँदा हामी सरकारको समर्थन गरिरहनुपर्छ भन्ने कुनै निर्णय गर्ने थिएन थियो। त्यस कारणले हाम्रो त्यसमा चाहिने हामीले निर्णय गरिरहनु पर्ने कारण कुनै पनि रहन्थेन। तर मेरो एउटै कुरा यसमा यति बेला एउटा भन्नै पर्ने हुन्छ, भर्खर कुनै पार्टी विभाजित भयो र त्यसलाई सरकारमा इमिडिएट लिने, एउटा आफ्नो सरकारको घटक छोड्दा छोड्दै छोडेर लिने होइन, अरू कसै अर्को नयाँ घटकलाई लिने, त्यो त आफ्नो ठाउँमा छ, नागरिक उन्मुक्ति भयो होला अथवा जनमत भयो होला या अथवा लोसपा छ, जो जो होइन जो जो सरकारमा छैनन् उहाँहरूलाई चाहिने सरकारमा ल्याउने घटकहरूलाई ल्याउने त्यो एउटा कुरो, तर घटक भइरहेको घटक विभाजित गरेर जानेहरूलाई सत्तामा ल्यायो भने त्यसले एउटा अर्को कुरा चाहिँ प्रमाणित गर्न सक्छ है।
प्रधानमन्त्रीको त्यो पनि तयारी छ।
त्यसले चाहिँ के गर्छ भने ए प्रधान गराइदियो भन्ने कुराको चाहिँ पुष्टि हुन खोज्छ त्यसले होइन, नहुँदा हुँदै पनि यदि उहाँहरूको मनसाय नहोला हो, त्यस कारण त्यसतर्फ प्रधानमन्त्रीजी सचेत रहनुपर्छ।
अहिले हामीले भने जस्तै त्यो विभाजन कसले गराइदियो भन्ने त्योतर्फ प्रधानमन्त्री सचेत हुनुपर्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपा नेपालका नेता प्रकाश अधिकारी। उहाँसँग हामीले पार्टी विभाजन र सरकारमा सहभागिताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।